मान्यज्यू नमस्कार, स्वागत गरे। यो अधिवेशनहरू भइरहेछ अहिले रास्वपाको होइन, कस्तो भइरहेछ? ललितपुरमा छौँ हामी, कतिको उत्साह छ?
देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला तहको अधिवेशनहरू भइरहेको छ, सम्पन्न हुँदैछ र यसले रास्वपाभित्र मात्र होइन समग्र नागरिकहरूमा एउटा उत्साह, ऊर्जा र आशा जगाएको देख्छु म। अब आसन्न स्थानीय निर्वाचन पनि नजिकै आइरहेको छ, प्रदेशको निर्वाचन नजिकैले गर्दाखेरि आज देशैभरिबाट चयन हुने जिल्ला समितिको, रास्वपा जिल्ला समितिको जिम्मेवारी अझै महत्त्वपूर्ण हुने चाहिँ बुझिन्छ। अब यसमा म सबैलाई शुभकामना दिन चाहन्छु।
जस्तो पार्टी सभापतिज्यूले भन्नुभएको छ नि, अब यसलाई शान्तिपूर्ण रूपमा भनेको एक सद्भावका रूपमा अगाडि बढाउनु होला, यसमा आन्तरिक लोकतन्त्र अझ बलियो बनाउनु होला भनिरहँदा कस्तो छ ललितपुरमा, के छ देशभरि कस्तो पाइरहनु भएको छ, के छ?
होइन, देशैभरि एउटा उत्साह ऊर्जा छ होइन, धेरै ठाउँमा सहमति हुँदैछ, सहमति जुट्न नसकेको खण्डमा पनि स्वस्थ र सुन्दर प्रतिस्पर्धामा साथीहरू सहभागी हुँदै हुनुहुन्छ। यो दुवैलाई मैले चाहिँ राम्रो सकारात्मक तरिकाले हेरेको छु।
अघि यहाँले भन्नुभयो नि अब मेयरमा महिला पनि आउनुपर्छ, मेयरमा स्थानीय तहमा श्रीमानले श्रीमतीलाई जानुस् तपाईँ राजनीति गर्नु, अब जाऊ तिमी म सहयोग गर्छु भन्ने स्थिति आउँछ कि आउँदैन?
ल धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यहाँ 30% होइन 50% हामी बनाउँछौँ यहाँले भन्नुभएको छ, त्यो आउँछ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि युवा र महिलाको प्रतिनिधित्वलाई अगाडि नै सारेको छ, नेतृत्वलाई अगाडि सारिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ हामीले संसदमा पनि 33% पुर्यायौँ। हुन त प्रत्यक्षतर्फ प्रत्यक्ष लड्नुहुने महिलाहरू कमै हुनुहुन्थ्यो होइन, तर अब आसन्न निर्वाचनमा, स्थानीय निर्वाचनमा, प्रदेशका निर्वाचनहरूमा महिलाहरूले अघिल्लो सङ्घीय निर्वाचनभन्दा अझ बढी स्थान पाउनुहुन्छ, सहभागिता गर्ने, सहभागी हुन पाउने अवसरहरू पाउनुहुन्छ भन्ने विश्वास छ। र त्यसलाई चाहिँ पार्टीको यो भनौँ न सरकारी संयन्त्रमा मात्र नभएर पार्टीको संयन्त्रमा पनि त्यसको झलकहरू दिन पर्ने हुन्छ। त्यो कारणले त्यो किसिमको चाहिँ यहाँहरूले चाहिँ तयारी गर्नुहोला भनेर भनेको। अब पार्टीले चाहिँ 50% सम्म पुर्याउने लक्ष्य लिएको छ, समानताको लक्ष्य लिँदै गर्दाखेरि होइन, लैङ्गिक समानताको लक्ष्य लिँदै गर्दाखेरि अहिले चाहिँ 33% सुनिश्चित गर्ने, राज्यका तमाम निकायहरूमा, पार्टीका संरचनाहरूमा सुनिश्चित गर्ने 33%, तर हाम्रो आगामी लक्ष्य भनेको 50% पुग्नेसम्मको हुनेछ।
हस्।
एउटा प्रश्न।